नमस्कार, मङ्गलेश्वर ढोजुको।
नमस्ते। आज हामी एउटा एकदमै महत्त्वपूर्ण प्रश्नको उत्तर खोज्दैछौँ। के सामाजिक अध्ययन जस्तो विषयमा पूराको पूरा, मतलब पर्फेक्ट स्कोर ल्याउन साँच्चै सम्भव छ? धेरैलाई यो असम्भव लाग्न सक्छ। तर आज हामी एक विज्ञ शिक्षकको 22 वर्ष लामो अनुभवबाट निकालिएको एउटा विशेष कोड तोड्दैछौँ, जसले A+ ल्याउन मद्दत गर्छ। हेर्नुहोस् त, यो कुनै बनावटी कुरा होइन। यो हामीले आज खोल्न लागेको त्यही रणनीति अपनाएका एक विद्यार्थीको वास्तविक अनुभव हो। यसले के देखाउँछ भने यदि सही तरिका अपनाउने हो भने उत्कृष्ट नतिजा टाढा छैन। तर पनि मनमा एउटा प्रश्न त रहिरहन्छ, सामाजिक अध्ययन जस्तो लेख्नै पर्ने विषयमा पूरा अङ्क आउन सक्छ र? प्रायजसोलाई के लाग्छ भने यो त जाँचकीको मुडमा भर पर्ने कुरा हो, कसरी सम्भव हुन्छ? तर 22 वर्षदेखि यही विषय पढाइरहनुभएका विज्ञ शिक्षक मङ्गलेश्वर ढोजु ढुक्क भएर भन्नुहुन्छ, हो, यो बिल्कुल सम्भव छ र यसको एउटा कोड छ। ल, आउनुहोस्, त्यही सफलताको कोडलाई एक एक गरेर खोलौं।
नमस्कार, मङ्गलेश्वर ढोजुको र यो युट्युब च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट र सेयर गर्नुहोला।
एउटा कुरा के बुझ्नुपर्छ भने परीक्षाको खास लडाईँ उत्तर पुस्तिकामा हुँदैन। त्योभन्दा धेरै पहिले तयारीकै चरणमा जितिन्छ।
यहाँ कुरा अन्धाधुन्द पढ्ने होइन, चलाकीपूर्वक पढ्ने हो। यो रणनीति जम्मा तीनवटा बलिया स्तम्भमा टिकेको छ। विशिष्टीकरण तालिका हेर्ने, किताब राम्ररी पढ्ने र नयाँ मोडेलका प्रश्नपत्रहरू अभ्यास गर्ने।
र यहाँ एउटा एकदमै महत्त्वपूर्ण कुरा छ, जहाँ धेरै विद्यार्थीहरू जोकिन्छन्। विज्ञान वा गणितमा जस्तो सामाजिकमा पुराना प्रश्नपत्रहरू अब खासै काम लाग्दैनन्। किन? किनभने पाठ्यक्रम र प्रश्न सोध्ने तरिका नै फरकिएको छ। त्यसैले ध्यान नयाँ प्रश्नपत्रमा मात्र लगाउनुहोस्।
ल, तयारी त राम्रै भयो, तर परीक्षा हलमा त्यसलाई कापीमा कसरी उतार्ने त? अब कुरा गरौँ परीक्षकलाई पहिलो नजरमै प्रभाव पार्ने उत्तर लेख्ने कलाको बारेमा।
यो कलालाई सम्झन एउटा सरल सूत्र छ, GPS। G भनेको ग्रामर, मतलब व्याकरण शुद्ध हुनै पर्यो। P भनेको प्रेजेन्टेसन, प्रस्तुतिकरण सफा र आकर्षक हुनुपर्यो। र S भनेको सफा ह्यान्डराइटिङ, अक्षर यस्तो होस् कि जाँचकीलाई पढ्न मन लागोस्।
हरेक लामो उत्तरलाई यो तीन भागको संरचनामा ढाल्नुहोस्। एक सानो परिचय, बुँदा बुँदामा मुख्य भाग र अन्त्यमा एक निष्कर्ष। यसले उत्तरलाई तार्किक र सफा देखाउँछ, जसले गर्दा जाँचकीलाई अङ्क दिन एकदमै सजिलो हुन्छ।
के लेखियो त्यो त महत्त्वपूर्ण छँदैछ, तर त्यसलाई कसरी प्रस्तुत गरियो भन्ने कुराले एउटा सामान्य उत्तरलाई पनि उत्कृष्ट बनाइदिन्छ। यो खाना जस्तै हो, स्वाद जति मिठो भए पनि पस्किने तरिकाले नै भोक जगाउँछ, होइन र?
यी साना साना कुराले ठूलो फरक पार्छ। जस्तै मुख्य शब्दलाई पेन्सिलले अन्डरलाइन गर्नु वा जनगणनाको नयाँ डाटा प्रयोग गर्नु। यस्ता कुराले जाँचकीलाई तपाईँ एक मेहनत गर्ने र अपडेटेड विद्यार्थी हुनुहुन्छ भन्ने सन्देश दिन्छ।
एकछिन सोच्नुहोस् त, जाँचकीले दिनमा सयौं उत्तर पुस्तिका जाँचिरहेका हुन्छन्। त्यस्तो बेला तपाईँले पेन्सिलले कोरिदिएको एउटा सानो धर्काले उनीहरूको ध्यान सिधै मुख्य कुरामा तान्छ र पूरा अङ्क दिलाउन सक्छ। कति सानो प्रयास, तर कति ठूलो नतिजा।
ल, यति सबै तयारी र कला भएर मात्र पुग्दैन। यदि समय व्यवस्थापन गर्न सकिएन भने यो सबै बेकार हुन्छ। अब कुरा गरौँ सबैभन्दा महत्त्वपूर्ण स्रोत, अर्थात् समयको।
परीक्षा हलको सबैभन्दा ठूलो दुश्मन नै समय हो। धेरै विद्यार्थीहरूलाई सबै कुरा आउँदा आउँदै पनि समय नै पुगेन भनेर पछुताउनुपर्छ।
तर एक चलाख विद्यार्थी भाग्यको भरमा परीक्षा दिन जाँदैन। उनीहरू प्रत्येक मिनेटको हिसाब किताब गरेर पुरै योजनाका साथ परीक्षा हलमा प्रवेश गर्छन्।
विज्ञको समय व्यवस्थापनको सूत्र यस्तो छ। हरेक प्रश्न प्रकारको लागि निश्चित समय छुट्याउने। यो तालिका अनुसार चल्दा पुरै परीक्षा 176 मिनेटमा सकिन्छ। अनि के भयो? अन्तिममा समीक्षाको लागि 4 मिनेटको सुरक्षात्मक समय पनि बच्यो।
त्यो 4 मिनेट त एउटा सानो बोनस मात्र हो। अब आउँछ असली रणनीति, जसले अरूभन्दा धेरै अगाडि पुर्याउँछ। त्यो हो समय चोर्ने कला। यो रणनीतिको केन्द्रमा छ नेपालको नक्सा बनाउने प्रश्न। यो प्रश्न लगभग सधैँ सोधिन्छ र अनुमान गर्न सकिन्छ। त्यसैले यसमा यति धेरै अभ्यास गर्ने कि 16 मिनेट लाग्ने काम जम्मा 6 मिनेटमै सकियोस्।
अब हिसाब गरौँ, नक्साबाट 10 मिनेट बच्यो अनि 4 मिनेटको अतिरिक्त समय पहिले नै थियो। जम्मा कति भयो? 14 मिनेट। यो 14 मिनेट नै परीक्षाको नतिजा बदल्न सक्ने गोप्य हतियार हो।
अब यो बचेको 14 मिनेट कहाँ प्रयोग गर्ने? त्यो सबैभन्दा गाह्रो लागेको प्रश्नमा। यसले आत्तिएर होइन, सोचेर, सम्झेर, आरामले उत्कृष्ट उत्तर लेख्ने मौका दिन्छ। एउटा कठिन प्रश्नलाई सबैभन्दा धेरै अङ्क ल्याउने अवसरमा बदल्ने मौका।
ल, अब हामीले खोलेका यी सबै कोडहरूलाई जोडेर हेरौँ, आखिर अन्तिम निष्कर्ष के निस्कन्छ त?
यो सम्पूर्ण विश्लेषणले के देखाउँछ भने शीर्ष अङ्कहरू संयोगले आउँदैनन्। यो त एउटा चलाक र दोहोर्याउन सकिने प्रणाली वा रणनीतिको परिणाम हो।
तयारी, प्रस्तुति र समयको सही योजना। सफलताको यो पुरै कोड अब हातमा छ। अब प्रश्न यो हो, आफ्नो क्षमतालाई उजागर गर्न यसलाई कसरी प्रयोग गर्नुहुन्छ?